आम्मामामा, रोड चाहिँ यतिको भएको छ है झारले। अब यहाँनिर स्पिड हुन्छ, स्पिड कुदेन भने चाहिँ ऊ यहाँ चाहिँ यस्तो स्पिड हुन्छ कि। आम्मामा। निक्ली, निक्ली, निक्ली। आम्मामा। हट। टायर त एक महिना कुद्ने टायर त अन्त के सक्यो नि हौ। बाफ्रे, बाफ्रे। गाउँघरको पिच नभएको अर्ग्यानिक हरियाली रोड चाहिँ यस्तो हुन्छ है। के गर्नु अब, यो जग्गामा पिच कहिले आउँछ होला? यस्तै छ गाउँको हरियाली, अर्ग्यानिक युरिया डिएपी नपरेको रोडै यो चाहिँ सबै। आमामा। आमा, यहाँ रहेछ अन्त फोनको हर्न लाउँदा पनि के सुन्थ्यो? हरिमाको निकाले जस्तो छ त। ओ यो, म त केही फोन आएन कन्फर्म भनेर गएको बरु। हाम्रो ब्रदर रजितसँग भेटेर अब म चाहिँ लागेको। यो बाटो गयो भने चाहिँ बन्द हुने, बन्द भएको छ तल बाटो मेन लाइनमा, त्यही भएर यो बाटो जानु पर्दैछ। अर्ग्यानिक बाटो अझै निकै जानुपर्छ। हाम्रै अर्ग्यानिक बाटोले अलकत्र भन्ने चिन्दैन हातपात। तर हेरौँ कुन दिन चाहिँ यो बाटोमा पेलाइ हुन्छ, आशा छ देखाउने छु एक दिन। किनभने पेलाइ हुन्छ भनेर यहाँ मेसिनहरू त ल्याइरहेको छ। हेरौँ, यो ढुङ्गाहरू पनि थुपारिरहेको छ। यस्तो हिलोको थाक चाहिँ कतिवटा नाघेँ होला मैले। अब यहाँनिर छ नि हिलो, यस्तोमा चाहिँ खास चिप्लिन्छ नि त हौ। ढाका नै टिपेका त पुक्लुक्कै लडेका नि त यहाँ त फेरि। आइआइआइ।
म्युजिक।
ठिकै छ, आरामले जाउँ, आरामले जाउँ। 4, 5, 6, 7को स्पिडमा, 4, 5, 6, 7को स्पिडमा। अर्ग्यानिक रोडमा पनि गाडी त कम्ती थुप्रेन, त्यो पर बाटो बन्द भएकोले चाहिँ मेन हाइवेको गाडी चाहिँ यो बाटो हिँड्दो रहेछ नि त, यता मङ्गलबारी, कलु, गेजिङ जाने चाहिँ। आमामा, यो हिलो पेचेक पेचेक यो बाटो देखेर त कहिले पिच रोड पुग्ने भइसक्यो नि हौ। हो, अर्ग्यानिक रोडको चाहिँ यस्तो हुन्छ नि त बानी, यहाँ गाडी बिगार्दैछ। अब मेरो त छिर्छ जस्तो छ, मेरो पछाडि आउने युटिलिटी चाहिँ छिर्दैन होला है यहाँनिर। ए, पङ्चर भएछ नि त, पुरै जाम भइसकेको छ नि त यहाँ त। अब चाहिँ उकालोमा आउने गाडीहरूको चाहिँ बेहालत हुन्छ ल।
1 hour later.
अब यहाँदेखि चाहिँ पिच रोड भेट्यो। टर्निङै टर्निङ, ऊ परबाट यस्तो टर्निङै टर्निङ, टर्निङ, यति बेसी गोलाइ छ यहाँ टर्निङ चाहिँ नि। मेन रोड चाहिँ तल देख्दैछ, यति बेसी गोलाइ छ। कति छ यो? 1, 2, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, आमा, 20वटा जस्तो रहेछ गोलाइमा त नगर्नु, यस्तो बेसी छ यहाँ। ड्रोन सट लिनु पायो भने चाहिँ यहाँ दामी हुन्थ्यो। अब के गर्नु, ड्रोन त हमारा पास पटक्कै नहीं है।
म्युजिक।
तपाईँहरूले माया गर्नुभयो भने चाहिँ किन्छु, तर म ड्रोन कुन वर्ष चाहिँ हुन्छ तर थाहा छैन, यो वर्ष भनेर चाहिँ। ऊ गाडीहरू पुरा यो बाटो कुद्दै रहेछ, आमामा, आएको आएको छ तल तल, ऊ तल मेन लाइनको। ठिकै छ, अब जानुपर्छ। यो चाहिँ हाम्रो स्टाफको नयाँ घर हो। मजाको बनाउनु भएको छ। त्यहाँ भेट्नु जाउँ भन्दा ढिलो हुन्छ होला, बरु म सुरु सुरु लाग्नु पऱ्यो। टर्निङ चाहिँ गर्नु पऱ्यो। म यो अरू छोडेर लैनै भएको, योसँग दुई टर्निङ भयो है। तर बिर्सिहाल्छु, अस्ति पनि एकपल्ट गनेको थिएँ। यो दुई टर्निङ भइहाल्यो हो। ऊ माथि गाडी भएको भएर अघि मैले यो जग्गा देखाएको, त्यो जग्गा आइपुगेँ म माथिबाट। त्यहाँ के भयो, त्यो गाडी फेरि रोकेछ, त्यो पनि बिग्रियो क्या हो।
1 hour later.
अब भने चाहिँ बल्ल बल्ल हाइवे रोड आइपुग्यो। आमामा, अब चाहिँ म सिधै लेफ्ट उता जानुपर्छ। अब यता गयो भने चाहिँ बजार जाने हो, यता जानुपर्छ अब। हाइवे चाहिँ बल्ल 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 आइपुग्यो नि हौ। अब चाहिँ अलिक स्पिड कुदायो हुन्छ है। अघि म अर्ग्यानिक रोड आएको चाहिँ ऊ माथि माथि त्यो बादल भएकै ठाउँमा टक्कै त्यो तेर्सो, बादल भएको दिन अलिकति मुनि रहेछ। त्यो तेर्सो भएर चाहिँ कति धेरै किलोमिटर टर्निङ घुमेर चाहिँ यो हाइवे रोडमा बल्ल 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 मेरो प्रवेश भयो। यहाँनिर हाम्रो किधर जा रहे? ये क्या है ये?
तम्बाकू लेता है। किधर जा रहा है?
अभी जाना है घूमते घूमते घुमाउने।
अरे उधर गाड़ी नहीं आ रहा है, रास्ता बंद हो गया ना, गाड़ी उधर से जा रहा है ऊपर घुमाउने से कल ऊपर।
हाँ, तो वही जा रहा है देखने के लिए, कहाँ से जा रहा है।
वैक्सीन भी ले लिया, साला माथा भी चक्कर कर रहा है।
ठीक है, वैक्सीन डाल दिया?
थोड़ा पहुँचा दीजिए घुमा।
कितना डोज हो गया?
तीसरा।
तीसरा। ठीक है, तुम्हारा कितना हो गया?
अनि पैसा का बिट्टा पैसा।
कितना डोज हो गया है?
तीसरा, सबका तीसरा।
अभी मिलेंगे, ठीक है, हम मीटिंग में जा रहे हैं। यो चाहिँ हाम्रो यहाँ टायरहरू बनाउनेहरू हो। बुबु कहाँ गइरहेको? लगाइसकेको भाउजूहरू? ए मल त हाम्रो त उँभो हो कि, हिजो सकेर लाउनु पाएन, अब अगस्त 1 तारिक आउँछ अरे हौ। अब हेरौँ, त्यहाँ मिटिङमा गएको पर। पर सुन्तले दाजु रहेछ, हेमाको छोरा। भ्याक्सिन चाहिँ यो मुनि हुँदैछ, तल सबले लगाउँदैछ। भाउजूले पनि लगाएर आउनु। शक्ति त अलिकति छैन त। ए गाडी मेन लाइन बन्द भयो भने चाहिँ ठुलो गाडी त उकालो जाने कुरा होइन, गाउँको रोड यहाँ बिजोग भइरहेको छ सबैजना। हिलो त नि प्रभुजी यति बेसी रहेछ, बाफ्रे बाफ्रे बाफ्रे। यहाँ यो कसरी गयो, एउटा बिजोग भएछ त हिलोमा। आमामामा, कताबाट जानुपर्ने हौ? आमामा, कालोमा कालो माटो फेरि यो। लु लु पोखरी छ त हौ। आइ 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 आम आम लु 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 लु। अहिले फेरि यहीबाट फर्किनुपर्छ। अब यहाँ कस्तो छ, टोड्का टाढी छ कि त? आमाम, धन्न छैन रहेछ टोड्का चाहिँ। अब बाटो बन्द भयो भने चाहिँ यस्तो हुँदो रहेछ, गाडी थुप्रेको यहाँ हेर्नु। आमामाम, सबै ए एउटै गाडी नछिरेर जाम बनाएको छ। यहीँनिर अब हाम्रो साथीभाइहरू त रहेछ, स्कुटी बाइक सबै।
अन्त ती सदस्यका अब त्यही नामहरू चाहिँ अब यस प्रकार छ। दिलकुमार छेत्री।
मेरो नाम पनि छ, तर म त तिन बार त होइन, एकैबार मात्रै आएको थिएन, तर तिन बार लगातार ठिकै छ।
सुन न पहिला।
सुन न।
मिटिङमा चाहिँ निकै लामो बात भयो, झन्डै 2 घन्टा बेसी बात भयो। अब यताको बाटो खोलियो भन्दैछ केटाहरू त चाहिँ गफ गर्दैछ, म चाहिँ एकताल बाटो हेर्नु गएको। यताको बाटो अरे गाडी नै छ त, बाटो खोलिएछ नि क्या, फेरि गाडी त आउँदैछ। यताको बाटो खोलियो भने चाहिँ मलाई घर जानु सजिलो हुन्छ भनेर चाहिँ म चेक गर्नु मात्रै आएको हो। बाटो त सोहोरै छ, तर उतापट्टि कस्तो छ, झरी त हाल्छ होला। अहिले चाहिँ गाडी जाँदैछ, जानुहोस् जानुहोस्। डरसरी छ तर एउटा एउटा मात्रै छिर्छ। अब उता गएर हेर्नु पनि पिर भयो। म पो जाउँ किन जाउँ, स्कुटी छिरिरहेको छ कि छैन उतापट्टि चाहिँ हो नि त डेन्जर चाहिँ। यो बाटोले बन्द गरेको मलाई। होइन यो अड्किन्छ नि त। म त फेरि साह्रो परेर यहाँ भाइहरूलाई लिएर आएको। आमामामा, निकै साह्रो पऱ्यो नि हौ। अब चाहिँ जान्छु, बल्ल बल्ल पहिरो काट्यो। हेलो, सबैजना जाति कुशल नै हुनुहुन्छ होला। यो चाहिँ मेरो भ्लगको दोस्रो दिन हो, किनभने चाहिँ हिजोको भ्लग चाहिँ पानीले गर्दा राम्रो गर्नु पाएन, सबै अर्ग्यानिक रोड मात्रै बेसी भयो। त्यही भएर आज चाहिँ ड्युटीमै छु। र पनि अब अहिले ड्युटीको दिनभरिको मैले भिडियो निकालिनँ। अब चाहिँ म अफिस जाँदैछु। आज ब्लड कलेक्सनहरूको मेरो काम थियो, त्यो सकेँ। यो चाहिँ हाम्रो नयाँ पुल 12 तारिक ओपनिङ हुनेवाला छ, अगस्त 12 तारिक। हेरौँ हुन्छ हुँदैन। यो हाम्रो जिन्जर फ्याक्ट्री। आउनुहोस् आउनुहोस्। भाइ यो ढुङ्गामाथि चढायो नि भन्दा भन्दै भाइलाई फोन गरेको, छुट्टी भएकै छैन रहेछ। आउनु पनि त्यसको छुट्टी एकछिनमा 8 बजीतिर हुन्छ। अन्त भाइ चाहिँ कम्पनीमा ड्युटी गर्छ, त्यो भएर चाहिँ भोलि चाहिँ सोरेङमा तिनीहरूको मिटिङ छ अरे चाहिँ मलाई ल्याउनु आउनु नि यहाँ तल भन्दाखेरि आएको। अब अफिस जाँदै भाइलाई फोन गरेको, एकछिनमा छुट्टी हुन्छ अरे। म चाहिँ अब लागेको, माथि गएर फेरि भाइलाई ल्याउन आउँछु। अब चाहिँ आइपुगेँ यहाँनिर अफिसमा। सर त जानुभएछ, माथि गएर हाम्रो स्टाफलाई दिइरहेको छु सबै कुरा। अब यो बट्टे हुनुपर्छ, यो चाहिँ निडलहरू युज भएको, यो चाहिँ लगेर माथि हाल्नुपर्छ। यसको यसमा डिस्पोज गरेर ब्लड चाहिँ यो पाँचवटा मात्रै आज यो पुऱ्याउनु जान्छु। लुस न लुस छ त, के भयो? ए, ठिकै छ। अब यो चाहिँ फेरि लगेर जानुपर्छ मैले उतै। जय मसी नाना। किन रुनु भएको? हाम्रो नाना ड्युटी छुट्टी भएर रुँदै जाँदैछ। ड्युटी छुटेपछि त खुसी बन्नुपर्छ त हौ। रुनु हुँदैन त, ड्युटी छुटेपछि त खुसी बन्नुपर्छ त।
भोक लागेर रोएको।
अन्त लन्च गर्नु भएन? लन्च गर्नु भएन अन्त लन्च? ल, नाना जानुभएको अरे। नाना, बाई बाई। फाइनल्ली म चाहिँ अब अफिसमा मेरो फर्मेटहरू बुझाएर ब्लड स्याम्पलहरू दिएर चाहिँ फर्किँदैछु। अब पानी पर्दैछ, फेरि म तल पुग्नुपर्छ भाइलाई ल्याउनु। पानीले चाहिँ बिजोग गर्छ जस्तो लाग्यो प्रभु, पानी नपरेको भए चाहिँ धेरै खुसीको कुरा हुन्थ्यो। म चाहिँ खास यताबाट जानुपर्ने हो घर, छिटो पुग्थ्यो, 5 किलोमिटर मात्रै हो। तर भाइ ल्याउनु जानुले गर्दा चाहिँ तलै जानुपर्ने भयो। भाइले चाहिँ तल ड्युटी गर्छ, ऊ तल कम्पनीमा। आम्मामामा, त्यो अब त्यहाँ ल्याउनु जानुपर्ने, तर यतै बोलाउँछु अलिक पर फाटकमै भनेको कोनि। हेलमेटले केसहरू, मेरो केस पनि काट्ने बेला भइरहेछ, आँखाहरू पनि भयो। अझ भाइलाई पर्खिरहेको छु म यहाँ रेसीको चौतारामा। यो उँभोबाट आउँछ, अन्त म चाहिँ चौतारामा भाइलाई पर्खिरहेको छु। अब यो चाहिँ यताको रोडबाट आउँछ फेरि हो। आमामा, अब यहाँनिर क्यान्टिनहरू छ, तर खाजा यति बेला पाउँदैन होला, खाँदिनँ। भोक त लागिरहेको थियो दिनभरि ड्युटी गरेकोले। आमामा, अब यहाँ पर्खिन्छु। टोकको चाहिँ साउन्डहरू उयो चाहिँ राम्रो हुन्छ कि बिचरा एक्सिलेटर छोडेछ नि। म यहाँ भाइ ल्याउनु गएको, आउँदैछ अरे कि, पर्खिँदा पनि आइपुगेर। ठेल्नै पो ठिक होला त्यसरी भन्दा त। अब म ठेलिदिउँ भने पनि नहुने हो। एन्टकहरूले त अभर पार्छ है। ल, अब चाहिँ बल्ल बल्ल अब भाइ आइपुग्यो, अब म यतै आएँ ल्याउनु। अब चाहिँ हामी घर जाँदैछौँ। भिडियो रात पऱ्यो, ब्याट्री पनि चार्ज सक्यो। अब यतिमै इन्ड गर्नुपर्छ होला भिडियोलाई। त्यही हो, सबैजनाले माया दिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। नयाँ जतिजना हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला, बेल आइकन पनि पड्काइदिनु होला। त्यही हो, पुरानोहरूले पनि माया गरिराख्नु भएको छ कतिजना, सबैलाई धन्यवाद। अझै सपोर्ट गरिदिनु होला है त। सबैजना स्वस्थ र सुरक्षा रहन चाहिँ नबिर्सिनु होला है त, आफ्नो ख्याल राख्नु होला। अहिले कोभिडको समय छ, यस्तै छ। ल, सबैजनालाई बाई बाई, फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा।